सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझै आज पनि मैले तपाईहरूमाझ शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आफ्नो सम्पूर्ण प्रक्रिया पुरा गरी नेपाल धितोपत्र बोर्डमा आईपियो निष्कासनका लागि आवेदन दिइसकेको, सबैको चर्चाको विषयमा रहेको डिस मिडियाको आईपियो निष्कासन प्रक्रिया कहाँ पुग्यो, यस कम्पनीले कति शेयर किता निष्कासन गर्दैछ, आजको यस भिडियो अन्तर्गत रहेर यही कम्पनीको विषयमा चर्चा गर्नेछु। कृपया हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनकि मैले हजुरहरूका लागि नेपाली शेयर बजार सम्बन्धी नयाँ ताजा जानकारी दिने गरेको छु। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, डिस मिडिया नेटवर्क अर्थात् जसलाई हामी डिसहोमका नामले राम्ररी चिन्छौँ, उक्त डिसहोम कम्पनी 2074 असार 14 गते पब्लिक कम्पनीमा परिणत भएसँगै निकै लामो समयदेखि आईपियो निष्कासन गर्ने हल्ला चले तापनि अब भने यस डिस मिडिया नेटवर्क कम्पनी अर्थात् डिसहोमले आईपियो जारी गर्न अन्तिम चरणमा पुगेको छ। यही गत असार 30 गतेका दिन नेपाल धितोपत्र बोर्डमा 23,85,92,900 रुपियाँ बराबरको 23,85,909 किता सेयर निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा आफ्नो सम्पूर्ण प्रक्रियाहरू पुरा गरी आवेदन दिइसकेको यस डिस मिडिया नेटवर्क कम्पनीले बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरिसकेको छ। हाल नेपाल धितोपत्र बोर्डले पाइपलाइनमा राखेको यस कम्पनीको आईपियो निष्कासन सम्बन्धीको आवेदनलाई नेपाल धितोपत्र बोर्डले अनुमति दिए लगत्तै आईपियो निष्कासन प्रक्रिया यथाशीघ्र अघि बढाउनेछ। यस डिस मिडिया नेटवर्क अर्थात् डिसहोमले सम्भवतः छिट्टै नै स्वीकृति पाउने सम्भावना रहेको छ यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट। साथीहरू, यस कम्पनीका विषयमा नयाँ अपडेट आए लगत्तै हजुरहरूलाई जानकारी गराउने नै छु। आजको यो छोटो जानकारी पश्चात आगामी दिनमा पनि तपाईहरूमाझ शेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।